यो आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। गान्तोक जिल्लाका निर्वाचन क्षेत्रहरूका लागि मतगणना सम्बन्धमा आज बुर्तुक स्थित राज्य शैक्षिक अनुसन्धान प्रशिक्षण परिषदको सम्मेलन कक्षमा बैठक बस्यो। गान्तोकका जिल्ला निर्वाचन अधिकारी एवं जिल्लाधीश श्री तुषारजी निखारेको अध्यक्षतामा बसेको बैठकको उद्देश्य मतदानको दिन पालन गरिनुपर्ने विस्तृत प्रक्रिया र प्रोटोकलबारे उम्मेद्वारहरू र चुनाव एजेन्टहरूलाई अवगत गराउनु थियो। जिल्लाधीशले सबै राजनैतिक पार्टीहरूले पुर्याएको सहयोगका निम्ति कृतज्ञता व्यक्त गर्नुभयो अनि भन्नुभयो, पारदर्शी र सुगम मतगणना प्रक्रिया सुनिश्चित गर्नु मुख्य प्राथमिकता हुनका साथै यो व्यवस्था निर्वाचन प्रक्रियाको निष्पक्षता कायम राख्नका निम्ति महत्वपूर्ण छ। श्री निखारेले जानकारी गराउनु भए अनुसार जिल्ला प्रशासनिक केन्द्रमा रहेको ETPBS कक्ष 2 जुन मतगणनाको दिन बिहान 4:30 बजे अनि बुर्तुकको डाइट कलेजमा स्थापित डाक मतपत्र र EVM को नियन्त्रण कक्ष बिहान 5 बजे खोलिनेछ। उहाँले भन्नुभयो, निर्वाचन आयोगले तयार पारेको इनकोर एपबाट मतगणनाको दिन रियल टाइम अपडेट्स र विस्तृत निर्वाचन परिणामहरू प्रदान गरिनेछ। मुख्यालयका महकुमा अधिकारी श्री जीएल मीनाले मतगणनाको दिन हुने सुरक्षा व्यवस्था र मतगणना परिसरमा गणना एजेन्टहरूको आवागमनको विस्तृत जानकारी दिनुभयो। बैठकमा बताइए अनुसार मतगणनाको दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समर्थकहरू पाल्जर स्टेडियममा रहनेछन् भने सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीका समर्थकहरू रेसिथाङ मैदानमा अनि Bharatiya Janata Party, Citizen Action Party र निर्दलीय उम्मेद्वारका समर्थकहरूले गार्ड्स ग्राउण्डमा रहनुपर्नेछ। पाकिमको ग्रामीण विकास विभागस्थित रुअर्बन सामुदायिक परिसरमा मतगणना पर्यवेक्षक, मतगणना सहायक र सूक्ष्म पर्यवेक्षकहरूका निम्ति आज दोस्रो चरणको प्रशिक्षण सम्पन्न भयो। दुई चरणमा सम्पन्न प्रशिक्षणको बिहानको सत्रमा राज्य स्तरीय प्रमुख प्रशिक्षक एवं निर्वाचन प्रकोष्ठकी संयुक्त सचिव श्रीमती मेरिना राईले प्रशिक्षण गराउनुभयो। यसैगरी दिउँसोको प्रशिक्षण जिल्ला स्तरीय प्रमुख प्रशिक्षक एवं योजना तथा विकास विभागकी संयुक्त सचिव श्रीमती तेन्जिङ पेमाको निगरानीमा सम्पन्न भयो। प्रशिक्षणको उद्देश्य मतगणनाको दिन त्रुटिहरूको कुनै पनि सम्भावना मेटाउनका साथै मतगणना प्रक्रियाको सटीकता र व्यवस्थित सञ्चालन सुनिश्चित गर्नु हो। प्रशिक्षण अवधि प्रशिक्षकहरूले गणना प्रक्रियामा महत्वपूर्ण चरणहरूबारे प्रकाश पार्नका साथै सटीकताको महत्वमाथि जोड़ दिनुभयो। यो प्रशिक्षण मंगन जिल्लाका निम्ति पेन्टोक स्थित कृषि विज्ञान केन्द्रको कक्षमा सम्पन्न भयो। पर्यटन एवं नागरिक उड्डयन विभागका प्रधान सचिव श्री सीएस रावले हिजो केन्द्रीकृत जनगुनासो निवारण तथा निगरानी प्रणालीबाट प्राप्त गुनासोमाथि चर्चा तथा यसबारे प्रकाश पार्ने उद्देश्यले आयोजित बैठकको अध्यक्षता गर्नुभयो। आफ्नो सम्बोधनमा श्री रावले यो बैठक विशेष गरी राज्य भ्रमणमा आउने पर्यटकहरूलाई अधिक भाडा असुल्ने कामको निगरानी र रोकथाम विषयमा केन्द्रित रहेको बताउनुभयो। उहाँले विभागीय गुनासो प्रकोष्ठलाई बलियो बनाउनका साथै तत्काल सहायता र समस्या निवारणका लागि हेल्पलाइन नम्बर जारी गर्नमा रहेको महत्वमाथि जोड़ दिनुभयो। श्री रावले जोड़ दिँदै भन्नुभयो, पर्यटन विभागद्वारा टूर सञ्चालक र ट्राभल एजेन्सीहरूले असुल्ने गरेको अधिक भाडाबारे समीक्षा गर्न आवश्यक छ। प्रधान सचिवले शुल्क चार्टको कड़ाईका साथ पालन गरिनुपर्छ भन्दै टूर तथा ट्राभल कम्पनीहरूसित राज्यको भ्रमणमा आउने पर्यटकहरूबाट अधिक भाडा नलिने आग्रह गर्नुभयो। खाद्य सुरक्षा अधिकारीले एकजना खाद्य व्यापार संचालक विरूद्ध म्याद सकिएका र कुनै लेबल बिनाको खाद्य सामग्री राखेको अनि बिक्री काउन्टरमा सडेका फलहरू राखेको भन्दै उजुरी दर्ता गर्नुभएको थियो, जुन खाद्य सुरक्षा तथा मानक ऐन 2006 को उल्लंघन हो। गेजिङ जिल्लाका निर्णायक अधिकृत समेत रहनुभएका अतिरिक्त जिल्लाधीशले सुनवाईपछि दोषी विरूद्ध 30,000 रुपियाँको जरिमाना लगाउँदै खाद्य सुरक्षा तथा मानक ऐन 2006 को कड़ाईका साथ पालन गर्ने निर्देश दिनुभएको छ। सोरेङकी जिल्लाधीश एवं जिल्ला आपदा प्रबन्धन प्राधिकरणकी अध्यक्ष सुश्री येसी डी योङदाले मानसूनको वर्षाबाट उत्पन्न हुने पहिरोको खतराका कारण हुने चिन्तालाई सम्बोधन गर्न एउटा सक्रिय पहलमा आपदा प्रबन्धन ऐन 2005 को धारा 30 लागू गर्नुभएको छ। यो ऐन 1 जुनदेखि 30 सितम्बरसम्म प्रभावी रहनेछ। यस ऐन अन्तर्गत सबै नयाँ निर्माणका कार्यहरूमा प्रतिबन्ध लगाइनेछ, जसको उद्देश्य सम्पत्तिको क्षति हुने खतराबाट राहत पाउनका साथै जोखिम स्थानहरूको सुरक्षा गर्नु हो। यस अवधि संरक्षण, पुनर्स्थापना र मरम्मतिसित सम्बन्धित कार्यलाई मात्र चालू राख्ने अनुमति दिइएको छ। यस निर्देशको उद्देश्य पहिरोको बढ्दो जोखिम बीच सामुदायिक सुरक्षाको महत्वलाई जोड़ दिनु हो।
सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणले आज पाक्योङ जिल्लाको गोलिटारमा गल्फ र पीआरए अभ्यासमाथि जागरूकता एवं प्रशिक्षण कार्यक्रम आयोजन गर्यो। प्राधिकरणका सहायक शहरी योजनाकार श्री दिनेश ढकालले नेतृत्व गरेको टोलीमा गोलिटारका पञ्चायत जल संसाधनका अतिरिक्त अभियन्ता, डुगाका खण्ड विकास अधिकारी, इस्ट पोइन्ट विद्यालयका प्रधानाचार्य एवं अन्य रहेका थिए। समाचार पूरा भयो।